जान्छु म नेपाल, मेरो धेरै सम्झना छ नेपाललाई, धेरै माया गर्छु म नेपाललाई भन्दै तपाईँको पोडकास्ट मार्फत मैले केही कुराहरू मेरो नेपालको कुराहरू सेयर गर्छु र म अमेरिकामा बसेको अमेरिकाको कुराहरू पनि मैले पाएका दुःखहरू, मैले पाएका सुखहरू सबै कुराहरू म सेयर गर्छु भन्दै आज हाम्रो पोडकास्टमा आउनुभएको छ भानु। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ।
धन्यवाद दाइ, तपाईँले यस्तो राम्रो पडकास्टमा बोलाइदिनु भयो होइन। फर्स्ट टाइम हो मेरो त पडकास्ट पनि गरेको, एकदम खुसी लागेको छ।
अनि के छ, आरामै?
एकदम।
हेर्दा ह्यान्डसम चिटिक्क परेको होइन, नेपाली त भन्ने मात्रै नि, यसो हेर्दा त कुहिरे जस्तो देखिन्छ।
धन्यवाद। त्यो नेपालैदेखि हो।
नेपाली देखियो होइन?
हजुर हजुर।
ओके, अनि के छ अब हामी त यो पोडकास्टमा अब सुख दुःखका कुराहरू होइन, अब कसरी बित्दैछ दिनहरू होइन, अब कसरी पछिको दिनहरू कसरी बिताउने होइन, अब पहिलाको दिनहरू कसरी बित्यो त्यस्तो कुराहरू होइन, सुख दुःखका कुराहरू गर्छौँ होइन। अब के छ हाम्रो सुरुमै अब तपाईँको कहाँदेखि सुरुवात गर्नुहुन्छ आफ्नो जीवन कहानी?
लाइफ बिजी छ, धेरै बिजी छ।
लाइफ बिजी छ।
अमेरिका भने बित्तिकै अब टाइम भनेको धेरै कम हुन्छ नि, अब इन्डिभिजुअल्सलाई धेरै कम हुने ठाउँ हो। त्यो भएपछि धेरै बिजी छ अहिले चाहिँ।
तपाईँलाई मैले सोध्न चाहेँ, म सुरुकै कुरा नेपालकै कुराबाट स्टार्टिङ गर्छु होइन। कस्तो थियो नेपालमा आफ्नो लाइफ हुन्छ नि, अब कसरी कति वर्ष बस्नुभयो नेपालमा तपाईँ?
म चाहिँ जन्मेको नेपालमा हो।
नेपालमा जन्मिनु?
म र I mean हाम्रो प्यारेन्ट्सहरू ड्याड मम जन्मिनु भएको चाहिँ भुटानमा हो।
ओ, मम्मी ड्याडी चाहिँ भुटानमा जन्मिनु भयो अनि तपाईँ चाहिँ नेपालमा?
हजुर हजुर।
हो।
अनि नेपालमा दुःखै थियो, धेरै दुःख थियो। हुन त अब कुन देशमा चाहिँ दुःख हुँदैन र, जुनै देशमा गए पनि दुःख गर्नै पर्छ। भनेपछि दुःखै यहाँ पनि दुःखै छ, तर नेपालको कम्पेयर गर्ने हो भने चाहिँ यहाँ त्यस्तो साह्रो दुःख छैन।
अब दुःख भन्दाखेरि अब त्यो बेला त तपाईँ सानै हुनुहुन्थ्यो, त्यतिखेर तपाईँलाई त्यो दुःख त बुझ्नुहुन्थ्यो र तपाईँ?
सानै भन्दा पनि म 12 वर्षको हुँदाखेरि युएस आएको हो। अनि 12 वर्ष भने चाहिँ
ओ, 12 वर्षको उमेरमा चाहिँ तपाईँ युएस आउनुभयो।
हजुर, त्यो भएपछि त्यति बेरसम्म त अलिक बुझ्ने जान्ने नै भएको थिएँ।
तर रमाइलो थियो होला नि त्यो उमेरमा त, न आफूले काम गर्नु पर्छ नेपालमा त सानो उमेरमा त होइन, बाबाआमाले कमाएको पैसाको खाछ, रमाइलो गरेछ, डुलाछ होइन, धुलो खेलेछ, रमाइलो हुन्थ्यो होला नि त्यो। के दुःख थियो र त्यतिखेर नेपालमा?
एकदम मस्त। तर अब हामीलाई त सुकै त्यो नानीहरूलाई त, तर बाबा आमाको दुःख हेर्दाखेरि चाहिँ हामीलाई पनि दुःखै लाग्थ्यो त्यो बेलामा। किनभने अब भात हुन्थ्यो, सब्जी हुँदैन थियो, कोही बेला नुन खोर्सानी प्याजसँग खानु पर्थ्यो होइन। अनि अब खानु पर्थ्यो।
प्याजसँग पनि भात खानु पर्यो।
अनि अब मासु भनेको दसैँमा एकचोटि भइहाल्यो, जुत्ता लाउने त्यो राम्रो कपडाहरू लाउने भनेको दसैँ तिहारमा मात्रै भयो। त्यो सबैको दुःख होला सायद नेपालबाट आउनेको होइन। त्यो भएर चाहिँ स्पेसली हामी बसेको ठाउँमा चाहिँ अझै धेरै नै दुःख थियो अरू अरू ठाउँमा भन्दा नि।
त्यो के कारणले त्यो दुःख पाइयो त? के कसरी अब भुटानमा बसेको बुवा मम्मी त भुटानमा जन्मे भनेर भन्नुभयो होइन, अब नेपालमा तपाईँ जन्मेको त्यो के त्यस बिचमा के थियो त्यो ग्याप, त्यो के कारणले गर्दाखेरि तपाईँहरू नेपाल र भुटानदेखि नेपाल आइपुग्नु पऱ्यो नि, त्यसरी त्यस्तो अवस्था भयो तपाईँहरूको?
अब भुटानबाट चाहिँ कसरी आउनुभयो भनेर म चाहिँ भुटानमा जन्मेको होइन, नेपालमै जन्मेको हो। त्यो भएर त्यस्तो धेरै ज्ञान छैन। तर मैले ड्याड ममलाई सोद्धाखेरि चाहिँ के भन्नुहुन्थ्यो भने भुटानबाट चाहिँ भोटेले चाहिँ लखेटेको भन्नुहुन्थ्यो। त्यो भएर अब कुनै कन्ट्रीले पनि एक्सेप्ट नगरेर त्यहाँदेखि नेपालमा आएर बस्नुभएको भनेर भन्नुभएको थियो। त्यति मात्र थाहा छ।
त्यो भुटानदेखि त नेपाल आउँदाखेरि त पहिला इन्डिया पर्छ होइन, इन्डिया हुँदै तपाईँ आउनुभयो त इन्डियामा बस्ने मन लागेन बाबाआमालाई?
हजुर। बस्न मन लागेन भन्दा नि इन्डियाले नराखेको चाहिँ हो।
कुराहरू त सेयर हुन्छ होला नि त होइन, छोरो यस्तो भएको थियो, यस्तो हुन्थ्यो, पहिला यस्तो भयो, यसरी आएको, त्यस्तो कुराहरू त सेयर हुन्छ होला नि त घर फ्यामिलीमा होइन?
अलिअलि त्यस्तो धेरै हुँदैन, किनभने अब आफू जन्मेको ठाउँ हुनुभए चाहिँ सेयर हुन्थ्यो। तर अब ड्याड मम जन्मेको भएर उहाँहरूले भोग्नु भएको दुःख उहाँहरूलाई नै हुन्छ, आफूलाई हुँदैन। त्यो भएर चाहिँ त्यस्तो धेरै चासो पनि दिइनँ मैले चाहिँ त्यति बेला।
जस अब कस्तो म होइन, म भुटानिज नै हो जस्तो लाग्छ कि अहिले चाहिँ म होइन म नेपाली हो जस्तो लाग्छ, कस्तो लाग्छ?
म त नेपाली नै हो। भुटान कहिले देखिएको छैन, जस्ट त्यो एउटा स्टोरी उहाँहरूले भन्दा मात्रै थाहा भएको देश हो।
नेपाली नै होइन?
उहाँहरू जन्मेको भएर अलिकति मान्यता दिएको हो, तर खासै त्यस्तो भुटानै मेरो देश हो जानुपर्छ, घुम्नुपर्छ जस्तो चाहिँ लाग्दैन।
माया चाहिँ नेपालकै लाग्छ।
माया त नेपालको।
15 वर्ष भइसक्यो है अमेरिका आएको।
हजुर, 15 वर्ष।
अहिलेसम्म एक वर्ष, अहिलेसम्म यत्रो वर्ष भइसक्यो तर जानु भएको छैन।
छैन, गएको छैन नेपाल।
अनि यसलाई के माया भन्ने त? अब 15 वर्षसम्म नेपालमा अब घुम्न नजाने, आफ्नो ठाउँलाई अलिकति हुन्छ नि त, अब माया नगर्ने मान्छेलाई के कस्तो खालको माया हो यो?
त्यो
माया भने त जाने घुम्ने होइन, आफ्नो ठाउँहरू हेर्ने हुन्छ नि त होइन?
जुट्दैछ। अब पहिले चाहिँ अब त्यस्तो सोच आएन, किनभने अब 12 वर्षको हुँदा म यहाँ आएको। यहाँ आएर अब स्ट्रगल धेरै गरेँ यहाँ पहिले पहिले स्टार्टिङ फेसमा। त्यो भएपछि त्यस्तो साह्रो जाने चासो चाहिँ भएन। तैपनि नेपालको सम्झना चाहिँ आइरहन्थ्यो, किनभने जन्मेको हुर्केको त्यहाँदेखि आफ्नो चाइल्डहुड बिताएको भनेको नेपालमै हो। त्यो भएर सम्झना चाहिँ आउँथ्यो, तर अब त्यस्तो बालकमा कसरी चाहिँ जानु एक्लै, त्यो पनि भएन नि त।
जाने मन चाहिँ लाग्थ्यो, नेपालको याद आउँथ्यो होइन?
मन त धेरै लाग्थ्यो, अहिले पनि आउँछ झझल्को।
अझै पनि आउँछ।
आउँछ आउँछ।
अनि के छ प्लानिङ, अब के गर्नुभएको छ नेपाल जाने? कस्तो प्लानिङहरू हुन्छ नि त नेपाल गएर घुम्ने, अब त्यस्तो प्लानिङहरू के छ तपाईँको?
अब नेपालको यो अप्रिलमा फ्लाइट छ।
अप्रिलमा? ए अब लगतै फ्लाइट छ?
हजुर, अप्रिलमा फर्स्ट टाइम हुन्छ यो चाहिँ नेपाल गएको।
ओ
अनि फेरि कस्तो भइदियो भने नेपालमा म 12 वर्ष बस्दाखेरि कहिले पनि त्यस्तो घुमेको थिएन, क्याम्पमा बसेको ठाउँ होइन। अब म क्याम्पमा हुर्केको हो।
नेपालमा चाहिँ क्याम्पमा
हजुर, 7वटा क्याम्प थियो। म बसेको चाहिँ पथरी क्याम्प भन्छन्, त्यहाँनिर चाहिँ बसेर हुर्केको ठाउँ हो। त्यहाँदेखि खासै बाहिर कहिले पनि निक्लेर घुम्न गइएन।
त्यो कुन कुन सालमा त्यो क्याम्पमा आगो लागि भएको भन्ने क्याम्प कसको, तपाईँको हो कि त्यो कसको हो?
हाम्रै क्याम्प हो।
घर आफ्नै, तपाईँको घर पनि पर्यो?
घर हामी चाहिँ त्यति बेला युएस आइसकेको थियौँ।
हो, आइसकेपछि पछि
आइसकेपछि चाहिँ अलिकति 1-2 वर्ष पछि मात्रै लागेको हो। म चाहिँ
भनेपछि त्यो मान्छेहरू चाहिँ अलिकति कमै हुनुहुन्थ्यो होला त्यतिखेर त्यहाँ होइन?
त्यति बेला चाहिँ प्रोसेस भइरहेको थियो, अनि अलिअलि आउँदै नै हुनुहुन्थ्यो, अरू अरू कन्ट्री पनि जानुभएको थियो। त्यस्तो धेरै चाहिँ थिएन, तर अब हामीले पनि त्यही न्युज सुनेर खबर, त्यहीँनिर छिमेकीहरू स्टिल हुनुहुन्थ्यो उहाँले।
दुःख लाग्यो होला नि त्यतिखेर, आफू बसेको घर, आफू बसेको ठाउँ त्यसै आगो लाग्दाखेरि अब होइन।
एकदमै एकदमै। हजुर हजुर। हामी बस्दाखेरि चाहिँ आगो चाहिँ लागेको थियो, तर स्कुलमा चाहिँ लागेको थियो, घरमा चाहिँ लागेको थिएन। हामी पढ्ने स्कुलमा चाहिँ आगो ठुलै लागेको थियो।
तपाईँहरूको कस्तो थियो, नेपाल सरकारले तपाईँहरूलाई त्यो स्कुल बाहिर नेपाल सरकारको स्कुलमा पढ्न दिएको थियो कि त्यो छुट्टै तपाईँहरूको लागि चाहिँ पर्सनल स्कुल थियो?
हाम्रो लागि चाहिँ गभर्मेन्ट स्कुल नै थियो, तर अब त्यही शिविरभित्रै बनाइदिएको थियो 6-7सम्म। त्यहाँदेखि उता चाहिँ बाहिरै गएर पढ्नु पर्थ्यो।
तर त्यो नेपालमा पढ्नलाई त जन्म दर्ता चाहिन्छ होइन, स्कुलमा भर्ना गर्नलाई नागरिकता, बाबुआमाको नागरिकता पनि चाहिन्छ। त्यो त्यसरी कसरी तपाईँहरूले त्यो कसरी पढ्नुभयो त्यहाँ? आफ्नो जन्म दर्ताहरू त्यस्तो नहुँदाखेरि कसरी त्यो सहज भयो?
हुन्थ्यो। अब बाबुआमाको त अभियसली नेपालमा थिएन, जन्मदर्ताहरू पनि थिएन, सिटिजनसिप थिएन। अब हाम्रै थिएन, कसैको पनि थिएन प्रायः जस्तो त्यहाँ क्याम्पमा बस्नेको, किनभने भुटानमा जन्मिनु भएको भएर नेपाल सरकारले कहिले पनि दिएन र माग्दाखेरि पनि नदिने कुरो गरेर चाहिँ। तर अब त्यो हामी बसेको क्याम्पमा चाहिँ सरकार, यहाँको युएसको सरकारले चाहिँ धेरै सपोर्ट गरेको थियो नेपालकैले भन्दा पनि।
ए तपाईँहरू चाहिँ नेपाल बस्दाखेरि पनि यो सरकारले चाहिँ तपाईँहरूलाई सहयोग गरिराख्नु भएको थियो तपाईँलाई?
हजुर, युएसको बिल गेट त्यति बेला चाहिँ top richest man in the वर्ल्डमा हुनुहुन्थ्यो बिल गेट। त्यति बेला त्यो रासन भयो, त्यहाँदेखि खाना हेर्नु सबै उसले नै दिन्थ्यो हामीलाई चाहिँ।
लफडा चाहिँ हुन्थ्यो होइन? त्यस खाना, अब खाना बस्न चाहिँ गाह्रो नै थियो त्यतिखेर।
लफडा गाह्रै थियो, धेरै गाह्रो थियो।
काम कस्तो काम कहाँ तपाईँहरूले काम चाहिँ, तपाईँको ड्याडी मम्मीले काम चाहिँ कस्तो ठाउँमा गर्नुहुन्थ्यो? अब त्यहाँभित्र क्याम्पभित्र काम थिएन होला, अब कस्तो काम थियो त? अब झापामा त्यस्तो खासै कामहरू त्यस्तो पाउँदैन थियो
अब हामी जस्तो स्टुडेन्टले चाहिँ 10सम्म पढ्नुहुन्थ्यो। अब हाम्रै काकाहरू 10सम्म पढेर एसएलसी गर्नुहुन्थ्यो, त्यसपछि बाहिर गएर पढाउनुहुन्थ्यो प्रायः जस्तो। अब नेपालमा भनेको सोच्न सक्ने र गर्न सक्ने भनेको टिचर मात्रै हो।
टिचर।
त्यहाँदेखि डक्टर, इन्जिनियर त त्यो सोच्न कल्पना गर्न नसक्ने फिल्ड भएको थियो त्यति बेला। अनि काकाहरूले गर्ने, त्यहाँदेखि धेरै पढ्नु भएको मेरो काकाहरूले नेपालमै, तर पढेर अनि जस्ट बाहिर नेपालदेखि हामी क्याम्पदेखि बाहिर गएर चाहिँ पढाएर त्यहाँदेखि ल्याएर अनि चलाउनुहुन्थ्यो जीविका।
तर त्यो तपाईँहरूको त्यो भुटानमै त्यस्तो भएर होला, तर तपाईँहरूको मान्छेहरू जो भुटानबाट नेपाल आएको मान्छेहरूले चाहिँ इङ्ग्लिस चाहिँ धेरै जान्थ्यो होइन, सब प्रायः जसो इङ्ग्लिस विषयहरूमा चाहिँ बाहिर पढाउन जान्थ्यो होइन?
हजुर हजुर। के
त्यो खास के हो, उता भुटानमा इङ्ग्लिस विषय राम्रो हुन्छ प्रायः?
नेपालमा भुटानमा चाहिँ एकदमै इङ्ग्लिसमा चाहिँ धेरै फोकस गर्ने कन्ट्री रहेछ। त्यो चाहिँ अलिक पछि आएर मलाई थाहा भएको, किनभने भुटानमा पढ्ने मान्छेहरू, हाम्रो ड्याड अब 4मा पढ्नु भएको थियो भुटानमा, 4 पढेर छोड्नु भएको थियो। तर यहाँ नेपालमा आएर चौकीदार गर्नुहुन्थ्यो हस्पिटलमा। उहाँले इङ्ग्लिस एकदमै राम्रो बोल्नुहुन्थ्यो, लेख्नुहुन्थ्यो, पढेको बुझ्नुहुन्थ्यो, गर्नुहुन्थ्यो भने चाहिँ इङ्ग्लिस भुटानमा चाहिँ एकदमै स्ट्रिक्टली पढाएको रहेछ भोटेले। त्यो भएर एकदमै राम्रो थियो भुटानको इङ्ग्लिस।
अनि सुख दुःखहरू चाहिँ जसरी भए पनि, जसरी जे जसरी भए पनि नेपालमा बिताउनु भयो, कटाउनु भयो 12 वर्ष होइन?
हजुर।
12 वर्षपछि अमेरिका आउनुभयो।
हजुर।
अमेरिकामा अहिले बसेको 15 वर्ष भइसक्यो होइन?
हजुर।
अब तपाईँ कति वर्षको उमेर भयो भने त सोध्नै मिलेन, 12-15 होइन?
हजुर।
मान्छेले बुझिहाल्छन्। अनि अब यताको कुरा गरौँ होइन, अब आउँदाखेरि कस्तो थियो अमेरिकामा आउँदाखेरि त? अब नेपालबाट आउँदाखेरि कस्तो सोचेर आउनु भएको थियो र यहाँ आइसकेपछि तपाईँले कस्तो भयो?
एक्सपेक्टेसन त धेरै नै हाई थियो। अब अमेरिका भन्ने बित्तिकै अब ल्यान्ड अफ अपर्च्युनिटी भइहाल्यो, धेरै अपर्च्युनिटीहरू भएको ठाउँ हो। अनि यहाँनिर पढ्नको लागि राम्रो छ, त्यहाँदेखि बस्नको लागि राम्रो छ, खानको लागि राम्रो छ भनेर सुनेको हो। तर अब अलिकति धेरै जे होस् यहाँ अहिले रियालिटी हेर्दाखेरि चाहिँ नेपालमा हुँदाखेरि चाहिँ मान्छेहरूले कुरा गरेको र यहाँनिर आएर बसेको चाहिँ एकदमै डिफ्रेन्ट पाइयो।
भन्नाले कस्तो नेपालमा कस्तो भनेको थियो र यहाँ बस्दाखेरि कस्तो डिफ्रेन्ट?
नेपालमा चाहिँ मान्छेहरू अब अमेरिकै नगइकन अब उनीहरूको पनि त्यो एउटा एक्सपेक्टेसन एकदम गरेर बोल्नुहुन्थ्यो। त्यति बेला अब नेपाल भुटान अमेरिका जाने बित्तिकै रोड भनेको एकदम त्यो सिसाको हुन्छ, त्यहाँनिर अब पर्स छोडेको रोडमा अब ड्रप भयो होइन, अब
त्यसो भनौँ न, रुखमा पैसा फल्छ भन्ने जस्तै होइन त?
एक्ज्याक्टली the same हो, त्यही नै भन्नुहुन्थ्यो।
तर यहाँ आउँदाखेरि कस्तो भयो त, यहाँ कस्तो भयो?
रुखमा पैसा होइन, रुखमा पैसा लगाएर चाहिँ आफैले हाल्नुपर्ने रहेछ भनेर थाहा फलेको चाहिँ होइन।
ओके। अनि यहाँ बस्दाखेरि अब यहाँ तपाईँहरूलाई अब उताबाट ल्यायो होइन, ल्याइसकेपछि यहाँ बस्नुभयो।
हजुर।
बस्दाखेरि सरकारले सबै व्यवस्थापन गरिदियो, खानेकुराहरू, बस्ने कुराहरूदेखि लगेर सबै कुराहरू व्यवस्थापन गर्यो।
हजुर। अब त्यो चाहिँ कस्तो हुँदो रहेछ भने अब अरू अरू कन्ट्रीबाट मान्छे आउँदा चाहिँ आफै आउँदो रहेछन्। आफै भन्नाले अब सरकारले नल्याइकन उनीहरू आफैले पैसा इन्भेस्ट गरेर यहाँ आउँदाखेरि चाहिँ उहाँहरूलाई गाह्रो भएको हो। तर हामीलाई चाहिँ अब सरकारले उनीहरूले ल्याएको भएर प्लेनमा आउँदा पनि एकदमै टेक केयर गर्ने, त्यहाँदेखि यहाँ ल्याएर पनि उहाँहरूले अपार्टमेन्ट खोजिदिने, त्यहाँदेखि राख्ने, त्यहाँदेखि फुड स्ट्याम्पहरू दिने, घर भाडाहरू तिर्ने पैसा दिने, सबै एकदमै एभाइलेबल थियो यहाँ आउँदा चाहिँ।
त्यसो राम्रो थियो होइन?
हजुर।
जस यहाँ आइसकेपछि स्वर्गमै गयो जस्तो भयो।
स्वर्ग नै गयो जस्तो। हजुर।
त्यतिखेर काम पनि गर्नु परेन होइन, सानै उमेरमा होइन?
परेन। तर अब कस्तो थियो भने नेपालमा त्यस्तो मजाले पढिएन, त्यो भएपछि इङ्ग्लिस त्यति आउँदैन थियो। अनि अब
अहिले नेपाली आउँदैन होला?
नेपाली आउँछ तर अब
बोल्न चाहिँ आउँछ तर त्यो नेपाली शब्दहरू पढ्न चाहिँ आउँदैन होला।
आउँदैन आउँदैन।
ओके, ठिकै छ। अनि अब चाहिँ के प्लान गरिराख्नु भएको छ तपाईँले? अबको प्लानिङ चाहिँ के छ?
अब मेरो प्लानिङ भनेको नेपाल जाने हो। अनि एकदमै एक महिना आधाको छुट्टी लिएको छ मैले कामबाट,
नेपाल चाहिँ त्यही घुम्नलाई?
घुम्न जाने हो। अनि अब सबै कहिल्यै अब नेपाल त्यो क्याम्पदेखि बाहिर कहिल्यै गएको छैन, त्यो भएर चाहिँ सबै नेपालै घुमेर आउने भनेर सोचेको छु मैले।
तपाईँ त युट्युबर पनि हो होइन?
अलि सानो सानो।
अलिअलि अलि सानो सानो।
हजुर।
के छ प्लानिङ नेपालको? अब सबै नेपालमा त तपाईँले त आफ्नो एउटा भ्लग गर्दा गराउँदा पनि हुन्छ नि त होइन? त्यस्तो खालको प्लानिङ के सोच्नु भएको छ?
प्लानिङ त्यही हो, प्लानिङ त्यही नै छ। अब नेपाल जाने हो, अब कस्तो कस्तो ठाउँ छ होइन, एउटा मेमोरी पनि हुन्छ। अब 15 वर्ष पछि फर्स्टचोटि जान पाइएको छ, यहाँ हुँदा त पाइने हो कि होइन। त्यो भएर चाहिँ अब सबै एकदमै ठाउँहरू घुमेर राम्रो राम्रो ठाउँको अब
जो गाडी चढेपछि मोबाइल देखाइहाल्ने होइन त, भिडियो क्यामेरा खोलिहाल्ने।
100%। हजुर हजुर, युट्युबर। अनि जे होस् नेपाल त्यो अहिले पनि नेपाल म बसेको चाहिँ बाहिर नेपालको ठाउँ हेर्दाखेरि कस्तो राम्रो राम्रो ठाउँहरू युट्युबमा देखिरहेको हुन्छु। त्यो भएर एकदमै प्लान गरिरहेको छु कुन कुन ठाउँ जाने, कहाँ कहाँ जाने भनेर एकदम लेखेर प्रि प्लान गरेर जान लागेको छु। त्यो भएर चाहिँ जे होस् सबै नै
तपाईँले ठ्याक्कै नाम सुनेको, ठ्याक्कै नाम सुनेको, ठ्याक्कै दिमागमा कण्ठ भएको, म यो ठाउँमा चाहिँ जान्छु, यो ठाउँमा चाहिँ गएर म भिडियो बनाउँछु भन्ने चाहिँ मनमा दिमागमा चाहिँ के सोच्नु, कुन ठाउँ सोच्नु भएको छ तपाईँले?
पोखराको फेवाताल।
पोखरा फेवातालमा जानै पर्ने होइन त?
हजुर हजुर हजुर।
ठ्याक्कै मनमा चाहिँ त्यो छ, जति दुःख पाए पनि जे भए पनि फेवातालमा चाहिँ पुगिन्छ
अँ, फेवातालमा जाने।
पौडी खेल्ने।
पौडी त के हुन्छ, तर बोट चाहिँ चढ्ने विचार छ।
ओके। अनि अब भन्छ नि मान्छेहरूले नेपालमा अब अमेरिकामा त लाखौँ पैसा कमाइ हुन्छ होइन, यति हुन्छ त्यो हुन्छ भन्छ, के छ त्यो यहाँ अब अहिलेसम्म काम गरेको अनुसारले कति पैसा कमाइन्छ, कसरी अगाडि बढिन्छ, कसरी घर फ्यामिलीहरू चलाउँदाखेरि कसरी चाहिँ कति पैसा चाहिँ आफ्नो चोखो पैसा चाहिँ आफूले डिपोजिट गर्न सकिन्छ, त्यस्तो खालको केही छ तपाईँसँग एक्सपिरियन्सहरू?
छ। अब यहाँनिर भनेको पैसा कमाइ नहुने होइन, पैसा कमाइ हुन्छ, तर अब पैसा कमाउनको लागि त्यस्तै मेहनती हुनु पऱ्यो होइन, पढ्नु पऱ्यो राम्रो, त्यहाँदेखि इन्टर्नसिपहरू गर्नु पऱ्यो राम्रो पैसा कमाउनको लागि, राम्रो पढाइ होइन, त्यसपछि राम्रो जब खोज्नु पऱ्यो, लाग्नु पऱ्यो। यस्तो फ्याक्ट्री हुँदी त्यहाँदेखि अब त्यस्तै ठाउँमा काम गऱ्यो भने चाहिँ जस्ट बट इनफ चाहिँ हुन्छ, तर अब सेभिङ चाहिँ धेरै हुँदैन। अब यहाँ पनि अब जस्ट त्यही पैसा आउँछ बायो विक्सली होइन, दुई दुई हप्तामा आउँछ। त्यो अब घर भाडा तिर्नु पऱ्यो, बिजुलीको बिल तिर्नु पऱ्यो, गाडीको लोन तिर्नु पऱ्यो, इन्सुरेन्स तिर्नु पऱ्यो, ग्यास तिर्नु पऱ्यो। त्यो हुँदा त्यो सबै एकदम म्याथ गर्नुभयो भने चाहिँ जे सेभिङ चाहिँ हुँदैन आफूलाई रेगुलर काम गरेर चाहिँ। तर अब पढ्नुभयो, राम्रो डिग्री हासिल गर्नुभयो, त्यहाँदेखि त्यसकै विषयमा काम पाउनुभयो भने चाहिँ काम पनि सजिलो, पैसा पनि धेरै अनि सेभिङ पनि राम्रो हुन्छ।
अनि तपाईँले त अब 15 वर्ष बिताइसक्नु भएको छ होइन?
हजुर।
अब मान्छेहरूले भन्छ नि त, अब यो कारणले मान्छेहरूले अमेरिका गइसकेपछि एउटा बाध्यताले गर्दाखेरि मान्छे चाहिँ फर्किन मान्दैन नेपाल या अन्य देशहरूमा होइन, फर्किन मान्दैनन्, त्यही मान्छे त्यहीँ बसिहाल्छ या त्यहीँ बसिहाल्छ भन्छन्। त्यसको के कारण?
त्यसको पैसाकै कारण हो जस्तो लाग्छ, किनभने अब नेपालमा भनेको त्यस्तो साह्रो अपर्च्युनिटी हुँदैन पैसा कमाउनको लागि भनेर मैले रिसर्च धेरै गर्छु नेपालको बारेमा। अब नेपालमा पैसा नभित्रिने, पैसा धेरै धेरै छ, तर अब काम इनफ छैन नेपालीलाई। त्यही भएर अब विदेशहरू आउनु परेको छ, काम गर्नु परेको छ, दुःख गर्नु परेको छ प्रायः जस्तो नेपाली दाजुभाइहरूले। अब विदेशमा त अब घन्टाको $9-10 जति कमाउनु, यहाँनिर युएसमा स्पेसली कुरो गर्ने हो भने $10 जति कमाउनु हो भने नेपालमा त्यस्तै कति अबाउट 2-3 हजार त हुन्छ एक एक दिनमा होइन, एक घन्टाको।
दिनमा एक घन्टाको?
त्यस्तो धेरै हुन्छ। अनि नेपालमै अब करेन्सी नै होइन एकदम कन्भर्टै गर्ने हो भने त त्यो त कहाँ कहाँ धेरै भयो। नेपालको सायद डक्टर या अब अलिक सानो फिल्डले त्यस्तो खान्छन् होला।
केमा छ यहाँ पैसा धेरै, केमा चाहिँ पढ्ने, केमा के गर्दा पढ्दाखेरि चाहिँ सजिलो छ, धेरै पैसा चाहिँ केमा छ यहाँ अमेरिकामा चाहिँ?
धेरै पैसा भनेको चाहिँ पढिसकेपछि डिग्री जुनैमा
धेरै काम पाउने, काम पनि धेरै पाउने र त्यो पढाइ अनुसारमा चाहिँ सबभन्दा राम्रो चाहिँ केमा छ यहाँ?
जेमा छ, अब जुनै फिल्डमा पनि तपाईँले एउटा डिग्री हासिल गर्नुभयो भने त्यो फिल्डमा पैसा राम्रै हुन्छ। अब अझै एकदमै अपर्च्युनिटी धेर भएको भनेको चाहिँ मेनली आइटीमा हो, किनभने यो युएस भनेकै मोर अफ लाइक कम्प्युटरले चल्ने देश हो। त्यो भएर चाहिँ र अब यहाँदेखि उता 20-30 वर्ष पछि हेर्नुभयो भने नि IT चाहिँ एकदमै ग्रो हुने फिल्ड हो।
आइटीमा चाहिँ राम्रो छ यहाँ।
त्यो भएर चाहिँ IT गर्नु भने चाहिँ धेरै राम्रो हुन्छ।
तपाईँ आफूले चाहिँ के पढ्नु भएको छ
मैले फर्स्टमा चाहिँ फार्मेसी टेक्निसियन पढेको हो, दबाईको सम्बन्धी। अनि त्यहाँनिर 3-4 वर्ष काम गरेपछि अल्छी लागेर अनि अहिले IT पढ्दैछु।
अहिले? IT.
हजुर। तर अब कलेज गएर पढेको होइन, मैले चाहिँ जस्ट होम स्टडी गरेको आफैले। त्यो भएर चाहिँ यता कलेजको पैसा पनि सेभिङ भयो अनि आफूले पनि मजाले बसेर पढ्न पाइयो।
आफूले घरमै बसेर पढ्दा पनि हुन्छ है जान्यो भने,
हजुर, कम्प्युटर भयो र आफूले इच्छा।
स्कुल नजाँदा पनि, कलेज नजाँदा पनि भयो।
हुन्छ हुन्छ। अब घरमै बसेर सर्टिफाइड हुनुभयो भने जुनै ठाउँमा पनि काम पाइन्छ।
इक्जाम दिनको लागि पनि जानुपर्छ कि
अनलाइनमै दिँदा पनि हुन्छ।
सबै कुराहरू अनलाइनबाट हुन्छ है?
हजुर, सबै अनलाइन हो।
स्कुल पनि जानु परेन, अरू के गर्नु परेन, भर्ना पनि गर्नु परेन।
अब यो ठाउँमा पास फेल भन्दा पनि तपाईँले कति बुझ्नु भएको छ त्यसमा धेरै महत्त्व हुन्छ। त्यो भएर चाहिँ तपाईँले धेरै बुझ्नु भएको छ भनेर उहाँहरूलाई एकदम त्यो देखाउनु भयो या अलिकति बोलेर देखाउनु भयो भने काम पाउन गाह्रो हुँदैन यो ठाउँमा। यहाँ चाहिँ डिग्री भन्दा नि अहिले चाहिँ धेरै स्किल्सको खाँचो छ युएसमा। त्यो भएर चाहिँ स्किल चाहिँ आफ्नो हुनु पऱ्यो।
त्यो कुरा नपढे पनि, स्कुलमा कलेजमा गएर त्यो कुरा नपढे पनि त्यो आफूले घरमै बसेर आफूले स्टडी गरेर चाहिँ जानेको छ, त्यो कुरा चाहिँ गर्न सक्छ भने त्यो मान्छेले काम पायो।
100%।
त्यो नेपालको जस्तो सरकारी जागिर खानलाई सरकारमै लोकसेवामै नाम निकाल्नुपर्छ भन्ने त्यस्तो छैन।
त्यस्तो छैन, तर अब घरमै बसेर आफूले बुझेको छु भनेर प्रुफ गर्नलाई चाहिँ सर्टिफाइड हुनु पऱ्यो। त्यसको लागि अब घरैदेखि इक्जाम दिँदाखेरि भइहाल्यो। अनि इक्जाम गरेर सर्टिफाइड त्यो एउटा कति पर्सेन्ट ग्रेड ल्याउनु पर्ने हुन्छ, हो त्यो ल्याउनु भयो भने चाहिँ सर्टिफाइड घरमै आइहाल्छ। आएपछि काम गर्न पाइयो घरैदेखि।
ओके, अनि तपाईँलाई अब पहिला बच्चादेखिको बच्चाको कुरा होइन, एकदमै मनमा याद आउने कुरा, अब आफू त्यो क्याम्पमा खेल्दाखेरि या केही कुराहरू गर्दाखेरि अब एकदमै धेरै याद आउने कुरा चाहिँ के छ त्यसको?
हजुर। हजुर। धेरै याद आउने कुरा भनेको रुमाल लुकाई गेम खेल्थ्यौँ हामी चाहिँ सानोमा हुँदा। अनि रुमाल लुकायो, त्यहाँदेखि गुडुडु कुदो, त्यहाँदेखि अनि कसकोमा छ होइन फिल गरेर चाल पायो, त्यहाँदेखि छैन भने त्यही मान्छे कुद्नु पऱ्यो। त्यो चाहिँ धेरै याद आउँछ।
साथीहरू पनि थियो होला होइन? अहिले कस्तो त्यो साथीहरूसँग कुरा हुने, भेट्ने त्यस्तो खालके वातावरण मिलेको छ?
त्यस्तो धेरै छैन साथीहरू। अहिले चाहिँ त्यस्तो धेरै कुरो भएको छैन साथीहरूसित, किनभने नयाँ ठाउँमा आएपछि नयाँहरू पनि साथी हुन्छन्, पहिलेका साथी भने चेन्ज हुँदै जान्छन्, उनीहरूले नयाँ साथी बनाउँछन्। जस्तै त्यो फोन अपग्रेड भयो जस्तै साथीहरू पनि अपग्रेड हुँदै हुँदै जाने ठाउँ हो।
पछिकोलाई बिर्सिँदै होइन, नोकियालाई स्यामसङलाई बिर्सेर आइफोनतिर गए जस्तै
बिर्सिँदै बिर्सेर अहिले आइफोन 15, 16।
सानोलाई बिर्सेर ठुल्ठुलोतिर आफ्नो
हजुर।
काम ठाउँ होइन परिवर्तन भए जस्तै गरेर सबै कुराहरू परिवर्तन गर्नुपर्दो रहेछ होइन?
हजुर।
अनि के लाग्छ, अब कुरा त ल्याउनै पऱ्यो होइन, कुरा गरेपछि अब अहिलेसम्म बिहे गर्नु भएको छैन होइन, के छ बिहेको तयारी कस्तो छैन? बिहे गर्ने भन्ने त केही तयारी गर्नु भएको छैन? अब जिन्दगी त लामो छ नि त, बिहे त गर्नु पऱ्यो नि त।
बिहे गर्नु पऱ्यो अब।
प्लानिङ त होला।
सायद यही वर्ष हुन्छ भन्ने सोच छ।
ए, बिहेको प्लानिङ पनि भइसकेको छ,
अब प्लानिङै चाहिँ भएको छैन, तर अब जे होस् यो वर्ष चाहिँ गर्नुपर्छ भन्ने चाहिँ।
घरतिरबाट टर्चर आइरहेको छ होइन?
अलिअलि।
त्यस्तो त होला नि होइन? अब छोरा अब 40 कट्न लागिसक्यो, अब 40 कटेपछि रमाउला भन्छन्, अब त रमाउनु त पऱ्यो।
हजुर। 40 त पुगिहालेको छैन तैपनि।
तर 40 कटेपछि रमाउला भन्ने त गीत मात्रै हो नि त, तर रमाउनु त पहिला हो नि त, 40 कटेपछि त रमाउनु सकिँदैन नि त।
हजुर।
त्यो त 40
अब त्यहाँदेखि यहाँदेखि उता अब रुने हो बेगरी भने। मेरो चाहिँ बाबा मम्मी मेरो फ्यामिली पिजर्गमा बस्नुहुन्छ। म पनि उहाँहरूसितै बसेको, सानैदेखि हुर्केको बढेको होइन। अब घरदेखि बाहिर कहिल्यै निक्लेको थिएन। अनि फर्स्ट टाइम यता म्यान्चेस्टर सरेको म एक्लै, कति 3-4 वर्षको लागि। अनि एक्लै बसेर अनि एक्लै घर लिएर त्यहाँदेखि एक्लै पढेर एक्लै काम गरेर बसिरहेको छु अहिले चाहिँ। र त्यो चाहिँ एकदम अब घरमा बस्दाखेरि कहिले पनि घरको कामहरू सिक्न इच्छा जाग्दैन, सिक्न मन पर्दैन। त्यो भएर यहाँ बाहिर अब आइयो भने यो पनि एउटा परदेशै हो नि त। अब यहाँदेखि घर जान लाग्छ त्यस्तै 10-11 घन्टा लाग्छ ड्राइभमा, त्यत्तिको टाढा आएर।
4-5 वर्षको लागि यता आइयो,
हजुर। अनि यहाँ आएर बसेर त्यहाँदेखि पढ्दै, त्यहाँदेखि काम गर्दै, त्यहाँदेखि भात तिउन बनाउँदै, घर सफा गर्दै, जे होस् सबै कुरो अहिले चाहिँ सिकिसकियो र सिकिँदैछ अझै कति कुरोहरू।
सिकिँदैछ।
सिकिँदैछ।
अनि हुन्छ नि अब 18 वर्ष, यो त अमेरिकामा त 18 वर्ष कटिसकेपछि बाबुआमा छोड्ने, बाबुआमाको कमाइ नखाने, आफूले नै काम गरेर खाने भन्ने खालको हुन्छ नि, त्यस्तो छ नि, त्यो के हो, कस्तो हो त्यो?
हो, त्यो चाहिँ मोर अफ लाइक यी अमेरिकन किड्सहरूमा चाहिँ हो त्यो लागु हुन्छ। तर अब जस्तै हामी क्याम्पदेखि आएको मान्छे या अरू कुनै कन्ट्रीदेखि आएको मान्छेमा चाहिँ हामी मोर अफ नेपाली भनेको चाहिँ अब अरूको के कुरा गर्नु, हाम्रै पनि मोर अफ नेपाली भनेको चाहिँ एउटा कलेक्टिभ कल्चर हो। त्यो भएपछि सँगै बस्ने, सँगै जिउने, सँगै मर्ने पहिल्यैदेखि आएको चलन भएर त्यस्तोमै बस्ने बानी पनि भएर छोड्न गाह्रो हुन्छ हामीलाई चाहिँ।
जस्तो यहाँको कुहिरेहरूले चाहिँ त्यस्तो गर्छन् होइन, 18 वर्ष हुने बित्तिकै छुट्टिहाल्ने, त्यो अनिवार्य नै हुन्छ त्यस्तो छुट्टिन्छन्, अनिवार्य नै गर्छन् त्यस्तो?
हजुर। मैले चिनेको र मैले जानेको मेरो साथीहरू प्रायः जस्तो त्यस्तै नै छन्। त्यही भएर मोस्ट प्रायः जस्तो चाहिँ त्यस्तै हुन्छन् यहाँ युएसमा चाहिँ अमेरिकन किड्सहरू।
यसमा चाहिँ त्यस्तो हुन्छ।
तर नेपालबाट आएकोहरू चाहिँ अब आफ्नो नेपाली कल्चरहरू चाहिँ बिर्सेका छैनन्।
छैनन्, बिर्सेका छैनन्। नेपालमा अब दसैँ तिहार आउँदाखेरि कतिको रमाइलो हुन्छ, यहाँ पनि त्यस्तै हुन्छ। अब नेपालमा बस्ने नेपालीलाई धेरै माया भन्दा यहाँ हामीलाई बस्ने यहाँ नेपालीलाई चाहिँ धेरै माया हुन्छ नेपालको।
सबै कुराहरू हेल्पदेखि लगेर होइन, नेपालमा कसैलाई केही भयो, कसैलाई केही भयो भनेदेखि हेल्प पनि त प्रायः जसो अमेरिकाबाटै जस बाहिर विदेशबाट जान्छ नि त होइन, सहयोगहरू।
धेरै जान्छ विदेशबाट, किनभने अब नेपालै छोडे पनि नेपाललाई माया गर्ने धेरै नै छन् नेपालीहरू, त्यो भएर चाहिँ धेरै माया लाग्छ नेपाललाई।
माया चाहिँ लाग्छ। के लाग्छ होइन, म नेपालमै घर बनाएर बस्छु, नेपालमै म नेपालै बस्न पाए हुन्थ्यो, नेपाल सरकारले हामीलाई ठाउँ दिए हुन्थ्यो भन्ने कस्तो लाग्छ? त्यस्तो लाग्छ? जाने मन लाग्छ नेपालमा?
अब यो होला नहोला त्यो अब नेपाल सरकारकै हातमा छ, तर अब दिइहाल्यो भने चाहिँ 6 महिना नेपालमा बसेर 6 महिना यहाँ बस्ने चाहिँ इच्छा छ मेरो चाहिँ।
त्यस्तो खालको चाहिँ मिलाउनु, त्यस्तो चाहिँ मिलाइन्छ होइन?
हजुर।
ओके, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ। अहिले कुराहरू पनि रमाइलो रमाइलो कुराहरू भए। अब तपाईँलाई म एउटा युट्युबर पनि भनिहालेँ है, तपाईँ भ्लगर पनि हो, भ्लग पनि गर्नुहुन्छ होइन।
हजुर,
अब अर्काको कुराहरू, अर्काको जस कमेडी भनौँ, अर्काले गरेको कुरालाई चाहिँ काट्ने रियाक्सन भिडियो, रियाक्सनहरू चाहिँ अब रियाक्सनमा चाहिँ त्यस्तो कुराहरूको नराम्रो नराम्रो कुराहरू भनौँ न, राम्रो कुराको त रियाक्सन त कसले गर्छ होइन, नराम्रो कुराकै रियाक्सन गर्नुहुन्छ।
रियाक्सन भिडियो। हजुर,
तपाईँले अहिलेसम्म गरेको रियाक्सनमा कोही एउटा अलिकति चर्चित कलाकारको रियाक्सन भिडियो अहिले तपाईँले अहिले त्यस्तो खालको कसरी गर्नुहुन्छ, त्यस्तो खालको अहिले एउटा देखाउन सक्नुहुन्छ?
रियाक्सन भन्दा पनि अब नेपाली कल्चर धेरै भिन्दै कल्चर हो, यो युएसको भन्दा धेरै नै भिन्दै छ कल्चर। नेपालमा हुने अब चिजहरू, अब म्युजिक भिडियो भयो, मुभिजहरू भयो, एक्टिङहरू भयो, वे डिफ्रेन्ट छ युएसको भन्दाखेरि। त्यो भएर अब सानोमा त्यस्तो धेरै मुभीहरू हेरिएन, गीतहरू सुनिएन। ठुलोमा भएर यहाँ आएर अब यहीँको गीतहरू हेर्दाखेरि भनेको यहीँको गीतहरू मुभीहरू सुनेर युज टु भएर हुर्केको मान्छे हो। त्यो भएर नेपालको भिडियोजहरू देख्दाखेरि चाहिँ अलिक डिफ्रेन्ट फिलिङ हुन्छ नि एउटा। अब ओ my God यस्तो पनि हुन्छ र, डान्स गर्दाखेरि ओ my God यस्तो पनि डान्स छ र नेपालमा, यस्तो ट्यालेन्टेड आर्टिस्टहरू पनि छन् र भनेर एउटा जस्ट आफ्नो त्यो अथेन्टिक रियाक्सन भिडियोहरू बनाएर हाल्ने चाहिँ गरेको छु।
तपाईँ कसलाई चिन्नुहुन्छ नेपालमा कलाकारहरू, गायक गायिकाहरू अनि हिरोहरूमध्ये को कोलाई तपाईँ अहिले आफूले एकदमै मुखमै सोध्ने बित्तिकै त्यो नाम आइहाल्ने चाहिँ कसको कसको नाम छ?
मैले धेरै रियाक्सन गर्ने र मलाई धेरै मनपर्ने भनेको कार्टुन क्र्यू हो। उहाँहरूको डान्स एकदमै मनपर्छ मलाई। अनि मैले पहिलोचोटि रियाक्सन गर्दाखेरि कार्टुन क्र्यूकै गरेको थिएँ। एउटा अमेरिकन साथी थियो मसँग, अनि उसलाई मैले अलिकति भिडियो देखाउँदाखेरि ऊ पनि सरप्राइज भएर चाहिँ कस्तो डिफ्रेन्ट रियाक्सन देखेँ उसको अनुहारमा मैले। त्यो भएर एक रियाक्सन भिडियो बनाउनु त भनेर उसलाई आइडिया दिँदाखेरि चाहिँ उसलाई धेरै मन परेर अनि उनीहरूकै भिडियो बनाएको। त्यहीँदेखि
नेपालीबाटै बनाउनु भयो?
नेपालीबाट होइन अङ्ग्रेजीदेखि बनाएको, तर जस्ट त्यो अब केही भिडियोमा रियाक्सनहरू गर्नको लागि तपाईँले भाषा बुझिराख्नु पर्दैन, त्यहाँ भिडियोमा के भइरहेको छ हो त्यो बुझ्नु भयो भने काफी छ रियाक्सन दिनुको लागि चाहिँ।
ए, अङ्ग्रेजीदेखि। अहिले बिचमा चाहिँ तपाईँले ग्याप गरिराख्नु भएको छ त्यो भिडियोहरू, के कारण
हजुर, अहिले पढाइ र कामले गर्दा व्यस्त भएर हो, तर अब यहाँ पनि अब बिस्तारै सुरु गर्नु पर्ला जस्तो लागेको छ। नेपाल गएर अब भ्लग बनाइएर त्यहाँदेखि हालेपछि चाहिँ कन्टिन्यू दिनु पर्ला जस्तो लाग्छ।
त्यसपछि सुरु गर्नुहुन्छ?
हजुर,
लास्टमा के भन्नुहुन्छ?
लास्टमा अब के भन्नु, नेपाल जे होस् आउँदैछु घुम्नको लागि, राम्रै छ होला ठाउँ। अब काठमाडौँ, पोखरा, झापा अनि चितवन, त्यता सबै ठाउँ घुम्ने विचार गरेको छु मैले। अब त्यस्तो धेरै मान्छे चिनेको छैन नेपालमै बस्ने, किनभने प्रायः जस्तो मेरो रिलेटिभ्सहरू सबै यता आइसक्नु भएको छ युएसमा, त्यो भएर त्यस्तो धेरै मान्छे छैन। होपफुली राम्रै होला। अनि त्यो घुम्ने भन्दा पनि धेरै एक्साइटेड भनेको चाहिँ म नेपाली फुड, स्ट्रिट फुड जे होस् खान पाइन्छ भनेर चाहिँ धेरै एक्साइटेड छु, किनभने सानैदेखि मेरो चाहिँ फेभरेट स्पाइसी फुड होइन, स्ट्रिट फुड खाने इच्छा हो मेरो यहाँ युएस आएदेखि नै। फर्स्टचोटि पुरा हुँदैछ, होपफुली राम्रै हुन्छ होला।
ओके, नेपाल जाँदै हुनुहुँदैछ, तपाईँलाई नेपालको यात्रा शुभ रहोस् अनि रमाइलो होस्, सुखमय बितोस्।
Thank you.
आरामदायी फर्किनु होला, आरामदायी जानु होला। नेपालमा अब नेपाल त तपाईँले थाहा पाइसक्नु भएको छ कस्तो छ भन्ने कुरा होइन, एकदमै रमाइलो छ, हावापानी स्वच्छ छ।
हजुर।
होइन, मूलको पानी खान पाइन्छ।
हजुर।
होइन, अब आफ्नै सानो कुवामा स्विमिङ गर्न पाइन्छ, यहाँ जस्तो ठुलो ठुलो समुद्र हुँदैन होइन। काठमाडौँको धुलो धुवा पनि खान पाइन्छ अलिअलि।
अलिकति।
सबै सबै खाएर फर्किनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद, मेरो कार्यक्रममा आइदिनु भयो। अब यस्तै कुराहरू फेरि पनि टाइम मिलेछ भने गर्दै गरौँला। हस्, thank you.
Thank you, हजुरले पनि बोलाइदिनु भयो, एकदमै खुसी लागेको छ। फेरि फेरि आउन पाऊँ भन्ने आश गर्दै हजुरलाई पनि धन्यवाद, हेरिदिनु जसले हेरिदिनु भएको छ होइन, एउटा अब नेपाली इन्डिभिजुअल्सको कुरोहरू सुनिदिनु भएको छ होइन, के कस्तो लाग्छ अब यसो फिडब्याक दिनु होला हाम्रो दाइको च्यानलमा,
सल्लाह सुझावहरू दिनु होला।
हजुर।
होइन, ओके, हामीसँग हुनुहुन्थ्यो आज भानु गौतम। हामीले रमाइलो रमाइलो कुराकानीहरू पनि गऱ्यौँ। अब उहाँ नेपाल जाँदै हुनुहुनेछ। अब हाम्रो यो भिडियो अब केही समयपछि अपलोड हुन्छ, त्यो अपलोड भइसकेपछि तपाईँले हेरिसकेपछि नेपालमा उहाँलाई देख्नुभयो, उहाँलाई भेट्नुभयो भने अलिकति स्वागत सत्कार गर्नुहोला भन्दै आजलाई हाम्रो कार्यक्रम यहीँ अन्त्य गर्छौँ। हस्, नमस्ते।